दाइलाई नेपाल आजमा स्वागत छ।
Thank you.
भाग्यले भेट भयो है रेकर्डिङ गर्ने ठाउँमा।
हजुर,
नयाँ गीतको सुटिङ हो?
त्यो नयाँ गीत नै हो।
हजुर।
आज संयोगवश दुईजना सिर्जनाकारहरू चाहिँ विदेशमा हुनुहुन्छ, एकजना मलेसियामा, एकजना अमेरिकामा हुनुहुन्थ्यो। दुईवटा रेकर्डिङ अत्यन्त मिठो बन्यो जस्तो लाग्यो मलाई। अब मैले त काम गर्ने हो, सो यसको जजमेन्ट चाहिँ आम श्रोताहरूलाई नै दिन्छु म।
यसको भिडियो पनि आउँछ, म्युजिक भिडियो पनि आउँछ?
चाँडै आउला यसको।
आउँछ, दाइ पनि देखिनुहुन्छ होला।
म देखिन सक्छु, नदेखिन पनि सक्छु। मेरो काम भनेको गीत गाउने नै हो।
हजुरको नाम सुनेदेखि, राजेश राई नाम सुनेदेखि होइन, त्यसपछि अर्को नाम पनि आयो कि राई is king.
हुन्छ।
मलाई एकदमै जान्न मन लागेको यो नाममा चाहिँ के छ, कसरी राखिएको?
त्यस्तो एकदमै ड्रास्टिक चाहिँ नाम छ, महत्त्व छ भन्दैन। एउटा कान्तिपुर इन्टायर टिमले मलाई मायाले स्नेहले चाहिँ एउटा पगरी दिनुभएको हो। मलाई जुनै जसले पनि पगरी दिन सक्नुहुन्छ, चाहे व्यक्तिले, चाहे संस्थाले, आम श्रोताहरूले कहिलेकाहीँ सङ्गीतका बादशाह पनि भन्नुहुन्छ। मलाई चाहिँ लाग्छ उहाँहरूको त्यो पगरीलाई सिरोपर गरेको मात्रै हो। मलाई कसैले रासे मात्रै पनि भन्थ्यो पहिले, मलाई रापा मात्रै पनि भन्थ्यो, आएर अहिले आएर राइस किङ भन्नुहुन्छ, भर्सटाइल भन्नुहुन्छ। सब उहाँहरूको यो दिनुभएको स्नेहलाई मैले मेरो मनमा, मेरो मस्तिष्कमा सिरोपर गरेर राखेको छु, त्यति मात्र।
विभूषण भन्नु पऱ्यो त्यसलाई,
उपाधि, विभूषण, पगरी
उपाधि। यो राई is king भन्ने नामसँग चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ।
मलाई त अब खुसी नै लाग्छ। मान्छेले, आम मानिसहरू राम्रो काम गर्न, सफलता हासिल गर्न, होइन, योगदान दिन हरेक मान्छेहरू कोसिस गर्छन्। कतिको हातमा सफलता पर्ला, सफलता हात परेर त्यो धेरै लामो टिक्न पनि नसकेला। तर जुन किसिमले मानिसहरूले मलाई देख्नु भएको छ, रुचाउनु भएको छ, आशीर्वाद दिनुभएको छ, त्यतिको धेरै भाग्यमानी, म जतिको भाग्यमानी अरू छ जस्तो लाग्दैन। त्यो कारणले त अभियसली खुसी छु।
अनि अब दसैँ आयो, दसैँ नेपालीको झन् ठुलो चाड होइन, त्यसमा पनि कलाकारहरूलाई भ्याइ नभ्याइ दसैँ हुन्छ।
हो।
यहाँको चाहिँ दसैँ टुर कस्तो छ यसपालि, के प्लान छ?
मलाई अचम्म लाग्ला कि तपाईँहरूलाई कि मैले दसैँ तिहार एकदमै आफ्नो अत्यन्तै हुन्छ नि परिवारसँग साथीभाइसँग नमानेको 10-15 वर्षै भइसकिसक्यो। तर फलस्वरूप कतिवटा तिहारहरू मेरो चाहिँ एकमात्र दिदी हुनुहुन्छ, उहाँ युके बस्नुहुन्छ र पापा मम्मीहरू पनि युके बस्नुहुन्छ। र फलस्वरूप मैले दिदीसँग 2-3 टाइम चाहिँ युकेमा पनि मनाएको छु तिहार। तर नभएको खण्डमा अरू खण्ड कहिले मलेसियामा, कहिले युरोपमा, कहिले चाहिँ अमेरिकामै 2 टाइम्स मनाएँ। योभन्दा अगाडिको वर्ष अमेरिकामै थिएँ र त्योभन्दा अघिल्लो वर्ष बहिनी मन्जुसँग मनाएँ भने कहिले फ्रेन्ड्सहरूको छोरीसँग पनि मनाउँछु। बाहिर हुन्छु, म देश बाहिर हुन्छु। दसैँ तिहारको प्रोग्राम त मेरो 1 वर्ष 2 वर्ष अगाडि बुक हुन्छ। अचम्म लाग्छ। योभन्दा अर्को दसैँ अहिले आएको छैन, आउँदैछ दसैँ, अर्को दसैँ मेरो युरोपमा बित्दैछ, त्यसरी मेरो बुकिङ हुन्छ। यसपालाको दसैँ तिहार चाहिँ मेरो अमेरिकामा हुन्छ। दसैँ मेरो न्यु ह्याम्पसायरमा हुन्छ भनेदेखि तिहार पोर्टल्यान्ड ओरेगनमा बित्नेछ मेरो मलाई।
नेपालमै बसौँ चाडबाड मनाउँ जस्तो जस्तो लाग्छ होला है।
अब त्यो त अभियसली लाग्छ नि, आफ्नो परिवार ऊ सबै चिजसँग मिस हुन्छ। तर मलाई के लाग्छ भने जुन चिजमा म छु आज, जुन काम गरिरहेको छु, त्यो पनि एक हिसाबले उहाँहरूको त्यो आशीर्वाद जस्तो लाग्छ। उहाँहरूसँग कहीँ छुटेको जस्तो, छुटेर भेटिएको जस्तो खुसी व्यक्त गर्न पाइन्छ। त्यो कारणले त्यसमा दुःखी छैन। म कहिले काहीँ उडिरहेको हुन्छु, क्यानाडा टु अमेरिका या काठमाडौँ टु अस्ट्रेलिया, तिहार परेर आउँछ या कुनै चाड परेर आउँछ, म एक्लै नेपाली जहाजभित्र उडिरहेको हुन्छु। तर मलाई लाग्छ यो मेरो सङ्गीतको सिर्जनाले गर्दा ती मानिसहरूसँग भेटघाट गर्न पाउँछु। मलाई त्यति साह्रो मिस पनि अचेल हुँदैन। पहिले पहिले छोरा कहाँ जाँदैछस् या राजेश तिमी कहाँ जाँदैछौ भन्ने हुन्थ्यो। अचेल जहाँ भेट्छु उहाँहरू आफन्तै जस्तो लाग्छ र त्यो किसिमको व्यवहार, त्यो किसिमको एक किसिमको चाहिँ बानी पनि परिसक्यो, अब युज टु भइसक्यो।
अनि अहिले नेपाल आइडल चर्चामा छ होइन, हजुरले जजमेन्ट गर्नुभएको दिनको नेपाल आइडल चाहिँ एकदमै प्रभावकारी रह्यो।
हजुर हजुर
जति रामकृष्ण ढकाल जाँदाखेरि चाहिँ जातीयवादको आयो नि त कुरा, उसले बाहुनलाई समर्थन गर्न खोज्यो अथवा मगरलाई समर्थन गर्न खोजेन भन्ने कुरामा यहाँ चाहिँ त्यो विवादमा आइपुग्नु भएन होइन।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ यहाँले कस्तो ट्रिक लगाउनु भएको थियो? म
ट्रिक भन्दा पनि म ट्रिकमा विश्वास गर्दिनँ। म ट्रिक त एकछिन तपाईँलाई आँखाको जाल हो, झेल हो जस्तो लाग्छ। म ट्रिक गर्दिनँ, म सत्य बोल्छु। सत्य बोल्दा कहिलेकाहीँ मान्छेलाई तितो लाग्न सक्छ, आलोचना गर्दा मान्छेको लागि प्रतिक्रिया दिँदा मान्छेलाई नमिठो लाग्न सक्छ, तर कहिलेकाहीँ सत्य चाहिँ एकदमै सत्य हुन्छ। म केमा विश्वास गर्छु भने हामीहरू यो कोही पश्चिमका छौँ, कोही चाहिँ तराईका छौँ, कोही पहाडका छौँ, हामीहरू सबै नेपाली हौँ भन्ने विषयमा जहिले पनि मेरो गीतहरू हेर्नुहोस्, धागाधारी होस् या त सेतामा गुराली जे भए नि मायालु म त नेपाली भन्ने गीत नै मैले आजभन्दा 15-20 वर्ष अगाडि गीत गाएको हुनाले पनि त्यो चिज मेरो मनमा छ, भावनामा छ। र सङ्गीतको सिमाना पनि हुँदैन मलाई लाग्छ, र सङ्गीतको भाषा पनि हुँदैन। मैले जापानिज गीत गाएको छु, मैथिली गाएको छु, भोजपुरी गाएको छु। त्यो चिजहरूमा मलाई लाग्छ रामकृष्णजीको अन ओपनिङ उसको पाउँछ, फेरि त्यो उसको अधिकार पनि हो, उसलाई को मनपर्छ को मन पर्दैन, के गर्नु मन लाग्छ के गर्नु मन लाग्दैन, उसको अधिकारभित्र परेको कुरा हो त्यो। तर कति चिजहरू चाहिँ हामीहरू कलाकारहरू सार्वजनिक मान्छे हौँ जस्तो लाग्छ। कति पब्लिकले त्यसमा भित्तामा मुत्छ, मैले पनि मुत्दिन सक्छु, त्यो मेरो अधिकारको कुरा। अब त्यो चिजहरूबाट वञ्चित हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो चिज नै बच्ने कोसिस नै हामी कलाकार हो, हामीलाई सबै आम मानिसहरूले हेरिरहेको हुन्छ, त्यो नजरमा हामी गिर्नु हुँदैन। अब गिरेको पनि छैन होला मलाई त, मैले उहाँको तर्फबाट माफी पनि मागेँ। तर बेसिकली योगदान भनेको सङ्गीत भनेको कहाँ मुस्लिम कन्ट्रीबाट आएर गुलाम अलीले यति 4-5 वटा गीत गाउँदा त ठुलो योगदान देखिन्छ भनेपछि त रामकृष्ण ढकालजी त नेपालमै जन्मनु भएको त्यति ठुलो एउटा कलाकारलाई जातीय विभेद नगरौँ भन्ने हिसाबमा मैले माफी मागेँ।
उहाँलाई चाहिँ त्यो आरोप मात्रै लाग्यो होला है।
अब उसले त्यो प्रतियोगिता हो, प्रतियोगितामा झट्टै एउटा गेस्ट जजले सबै राम्रो लाग्छ भन्दा पनि हुन्थ्यो भन्ने कुरालाई विवादमा लिएको, तर उसको ओपिनियन मलाई लाग्छ ठिक छ, उसको चोइसेस हो, मेरो चोइस अर्कै होला होइन, हामीले बोल्नुपर्ने चिज त्यहाँ अर्कै होला, त्यस्तो छ त्यो चिजहरू
दाइ अहिलेसम्म सिङ्गल नै हो?
हो।
अनि कहिले हो त अब मिङ्गल हुने?
यो चिज सबै चिज भगवान्ले मलाई दिए जस्तो लाग्छ, यो घर त्यो चिता म पुर्याइन्छु भनेर त्यो दिएको जस्तो लाग्छ। यो आशीर्वाद त आम श्रोताहरूको माया पाइरहेको छु, आशीर्वाद पाइरहेको छु, हरेक चिज पनि छ। हामी काठमाडौँ भ्याली बाहिरको मान्छेलाई काठमाडौँमा घर बनाउने ठुलो सपना हुन्छ, अब त्यो चिजहरू पनि पुरा भएको छ, हरेक चिजहरू पुरा भएको छ। त्यो चिज पनि कहीँ न कहीँ पुर्याइदिएला। यो चिज चाहिँ म भगवान्लाई जिम्मा दिएको छु। घर परिवारबाट प्रेसर छ, ज्यादातर बहिनीहरूबाट प्रेसर हुन्छ भाउजू खै भन्ने जस्तो चाहिँ म हो रहेछ, बहिनीहरूलाई नै निकै आतुर छ, मलाई पनि आतुर नभएको होइन, त्यो समयलाई कुरिरहेको छु म।
बहिनीहरूलाई त भाउजू चाहिन्छ नि। जीवनसाथी भए सजिलो हुने। गर्लफ्रेन्डै छैन,
गर्लफ्रेन्ड पनि छैन, छैन गर्लफ्रेन्ड होइन, म एउटै चिजमा मात्रै कुनै चिज पनि म ढाँट्दिनँ, म एकदमै खुल्ला किताब हो।
टाट्नु भयो।
तर यही चिजमा चाहिँ ढाँटे जस्तो लागिरहन्छ, किनभने मैले कहिले बिहा गर्नुहुन्छ भन्दा पापा आउँदा अब एक वर्ष कुर्नु न भनेको 8-9 वर्ष भइसक्यो कि यो चिज चाहिँ ढाँटिरहेको जस्तो लाग्छ, नत्र भने कुनै चिज म ढाँट्दै ढाँट्दैन। र यो चाहिँ ढाँट्नुभन्दा पनि मलाई त्यो नमिलिरहेको फल हो जस्तो लाग्छ।
मेरो एउटा जिज्ञासा है त यही सवालमा, हजुरलाई फ्यानहरूबाट प्रस्ताव आउँदा, घर परिवारबाट यो केटी ठिक छ भनेर भन्दा, बहिनीहरूले होइन योसँग बिहे गर्नुपर्छ भन्दा प्रायोरिटी कुन हुन्छ होला जब बिहे गर्ने बेला हुन्छ?
हजुर, यस्तो छ, मलाई परिवारमा कहिले पनि यो छैन कि यही एकदम मङ्गोल राई केटी संस्कार मिल्ने चाहिन्छ भन्ने दबाब पनि छैन, बाहुन छेत्री हुँदैन है भन्ने पनि छैन, कुनै पनि दलित या शिल्पी जातिहरू हुँदैन भन्ने छैन, या विदेशी नै पनि हुँदैन भन्नुभएको छैन। खालि चोइसेसमा हाम्रो डिफ्रेन्स र डिस्कस परिरहेको छैन, जातपातमा या धनी गरिबमा त्यस्तोमा डिस्कस छैन हाम्रोमा। सिर्फ अब तैँले नै छान भन्दा चाहिँ मैले छानिरहेको चाहिँ अवस्था छ अहिले, त्यो समय चाहिँ छानि नै रहेको छ। भर्सक म पनि चाहन्छु कि हाम्रो संस्कार मिलोस् ताकि मलाई बुझोस् उसले भन्ने त चाहन्छु, तर अब समयले कुन मोडमा पुर्याउँछ, कुन जाति कुन वर्गमा ल्याउँछ, मलाई स्वीकार्य छ, परिवारलाई पनि स्वीकार्य छ, खालि केटी भेटाउनु पर्यो।
चाँडै भेटिन्छ दाइ। अब थाक्नुभयो होला, धेरै कुरा नगरौँ होइन। यो अहिले भर्खर रेकर्ड भएको गीत चाहिँ कस्तो खालको गीत हो, अलिकति थोरै मिल्छ भने सुनाइदिनु।
दुईवटा गीत रेकर्डिङ गरेँ यो स्टुडियोमा आज चाहिँ। एउटा चाहिँ यात्रा सम्बन्धी, जीवन यात्रा हो, प्रेम हो, संसार प्रेममा अडेको छ भन्ने टाइपको छ। अर्को चाहिँ भट्टी, जेसुकै होस् कहीँ न कहीँ पैसा भए पनि नभए पनि जुङ्गाले छेक्दैन रक्सी चाहिँ खाइन्छ भन्ने नै छ आशय।
दाइले पनि खानुहुन्छ तिन पाने
मैले चाहिँ पहिले चाहिँ बहुत खान्थेँ, अहिले छोडेको 8-9 वर्ष भयो।
स्मोक ड्रिङ्क त्यसमा?
म स्मोक एकदम, म चेन स्मोकर हो पहिलेको, एकदम चेन, अहिले छैन।
अहिलेको कम्प्लिट छोडिसकेको?
तर गीत हो, तर गीतमा त अब गाउनु मिल्यो होला होइन। मैले बिहा गरेको गीत गाएको छु, त्यसमा बिहे गरेको छैन। ट्रेजेडीको गीत गाएको छु, ज्यादातर त ट्रेजेडी नै भएको छैन, मलाई फिलै छैन होइन। सो यो भट्टीको गाना छ, छट्टै अब बिर्स्यो अहिले फेरि त्यस्तो हुन्छ। यहीँ आएर सिकेँ, यहीँ आएर गीत गाएँ, अब बाहिर निस्केपछि बिर्सन्छु,
है। यो चाहिँ रेकर्डिङहरू धेरै नै हुने भयो होला है।
धेरै हुन्छ। अनि पछि आम मानिसहरूमा जहाँ त्यो हिट हुन्छ भन्ने चिज हुन्छ नि, अनि त्यसपछि म त्यसलाई फेरि चाहिँ अभ्यास गर्छु र त्यसलाई गीत गाउने कोसिस गर्छु। मेरो कन्सर्टमा हेर्नु भने म एकदमै मेरो गीत चाहिँ हेर्नै पर्छ, कण्ठ हुँदैन।
यहाँलाई कण्ठ चाहिँ दर्शन नमस्ते पक्कै होला, यो सबैलाई मन परेको गीत हो होइन।
दर्शन नमस्ते, दर्शन नमस्ते कण्ठ छ हजुर।
एक दुई लाइन चाहिँ गाइदिनु।
दर्शन नमस्ते 3वटा छ होइन। अहिलेको लेटेस्ट चाहिँ सुनाउँछु। किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो दर्शन दर्शन हो दर्शन दर्शन नमस्ते।
धन्यवाद।
Thank you.